नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। आज पनि म उपस्थित भइसकेको छु मेरो थर्ड भ्लग लिएर। आज चाहिँ छु म किचनतिर, हजुरहरूलाई म किचन देखाउन जाँदैछु। यो चाहिँ भयो मेरो किचन। म सधैँ बिहान दिउँसो बेलुका बिताउने मेरो किचन यो। आज चाहिँ म बनाउन जाँदैछु, यता रहेको छ रोस्ट। हजुरहरूलाई म बनाएर देखाउने छु, इन्जोय गर्नुहोला। र साथीहरू, एउटा कुरा भन्न जाँदैछु क्या, किनभने हामी साना साना टिकटक युट्युबर जे भनौँ न, जे जुन चाहिँ माध्यमबाट जाँदाखेरि पनि त हजुरहरूको हेल्प त चाहिन्छ नि साथीहरूको। त्यसैले हामी साना साना युट्युबरहरूले चाहिँ एक अर्कालाई सपोर्ट गर्नुहोला। र म सदा चाहिँ नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूको माझ आउने नै छु। त्यसको लागि चाहिँ हजुरहरूको खाँचो छ। प्लिज साथीहरू, कन्जुसाइ नगरिकन एक एक सब्सक्राइब हजुरहरू सबैजनाले गरिदिनु होला है त। अनि हजुरहरूलाई म एकदम मिठो यम्मी यम्मी चिकनको रेसिपी लिएर देखाउने नै छु, हेरेर इन्जोय गर्नुहोला। एकछिनपछि स्टार्ट गर्नेछु भिडियो है त, हेर्दै गर्नुहोला। ल सुरु गरेँ है त साथीहरू। मैले यो 2 केजी चिकनमा मैले जिराको धुलो र मिट मसला एड गरिसकेँ। म अरू पनि एड गरेर देखाउने नै छु, हेर्दै गर्नुहोला। आफूलाई कतिको मनपर्छ नुन, कसैलाई टक्क कडा चाहिन्छ, कसैलाई ठिक्क, आफ्नो स्वाद अनुसारको नुन राख्ने हो। अब राखौँ बेसार, यो चाहिँ अदुवा लसुनको पेस्ट। आज लाइनै नआएको भएर मैले चाहिँ यो सिलौटामै पिसेको, अलि खस्रो खस्रो छ के। यसमा मैले राखेँ आधी कागती, धेरै कागती युज नगरौँ। अनि पिरो चाहिँ म थोरै पनि राख्दिनँ क्या साथीहरू, किनभने मेरो नानी बाबुलाई पनि खुवाउन पर्छ, नानी बाबुलाई नै मनपर्छ नि त। त्यो भएको भएर चाहिँ मैले पिरो चाहिँ थोरै राख्दिनँ, थोरै पनि राख्दिनँ। म यसमा तेल पनि एड गर्छु, किनभने छुट्टै तरिकाको क्रन्ची हुन्छ नि, एकदम खानालाई स्वादिलो हुन्छ क्या तिलको मक्क बास्नाले। कालो र सेतो तिल है यो। अब यसलाई राम्रोसँग मिक्स गर्छु साथीहरू। यसलाई चाहिँ मैले राम्रोसँग मिक्स गरेर राखिसकेको छु, 5 मिनट जति भयो। अब म यसलाई पकाउन स्टार्ट गर्छु। तेल चाहिँ तातेर रनक्क भइसकेको छ। ल सुरु गरेँ है त साथीहरू मैले पकाउनलाई। आहा, दामी दामी है, फड्क्यो। यता पाक्दैछ अर्को लटको। अनि यहाँ चाहिँ सासु आमालाई चिया कहिलेकाहीँ मात्रै खानुहुन्छ, तर खाएपछि एक गिलास बनाएर लिएर अलिक धेरै भनेर भनिरहनु भएको छ दुधको चिया, अनि त्यही भएर लगिदिँदैछु। एक पिस खाएर हेरौँ कतिको क्रन्ची भएछ। औ दामी, ठिक्क भएछ नुन चाहिँ। म लगिदिँदैछु मम्मीलाई चिया। अलि धेरै लिएर आऊ है चिया भन्नुभएको थियो नि, त्यही भएर मैले बियरको गिलासमा एक गिलास चिया लिएर गइदिएछु। हेरौँ है रियाक्सन कस्तो हुन्छ। मम्मी चिया
आमामामा, धेरै त धेरै के गरे यो
धेरै चिया लिएर आऊ भने
चिया पाउडर यो त कहिले खाने यो त आम्मै।
भरे समालाई पुग्ने गरेर सानो
नाता नातिनीले खाने होला त
बाई। यो क्याप्सिकम चाहिँ एक थरी चाहिँ मैले चिकन चिल्ली बनाउन लगाएको हो क्या, त्यही भएर एउटा चाहिँ काटिसकेँ, फेरि यो पनि काट्ने हो। रेडी भयो चिकन रोस्ट। वाउ, हेर्दै खाउँ खाउँ, यम्मी यम्मी। चिकन चिल्लीको लागि ग्रेभी रेडी गरिरहेको छु। ल अब रेडी हुन लागिसक्यो। अब मैले चिकन रोस्ट पनि राखेँ, त्यसपछि प्याज क्याप्सिकम राखिसकेँ। अब मसला ससला सबै रेडी त भइसक्यो, तर मैले सबै पुरै रेसिपी त राख्न भ्याएन होइन। अब यसमा सस राख्न बाँकी छ अनि खानालाई रेडी भयो। वाउ, दामी भयो चिकन चिल्ली। ल हेर्दै खाउँ जस्तो लाग्यो। अब हामी खान्छौँ।
कत्रो मुख देखाइने मेरो चाहिँ बडो भयो।
मिठो भएछ। पिरो हाल्नु पर्छ चट हुन्छ, नानी बाबुले पनि खानु पार्नु भयो।
खै त दियो। मस्त खाए जस्तो।
ट्याप्पै टिप्पै आथा छ तातो। अब अर्को भ्लगमा भेटौँला, आजको लागि बाई बाई।